Hello guys, welcome back to my YouTube channel and स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। मलाई एकदम सन्चै छ, तपाईहरुलाई कस्तो छ? आज म खेतबाट छु किनकि आज म खेतमा धान झार्न आइरहेको छु। आज हाम्रो धान झार्ने प्रोग्राम रहेको छ। यहाँ सबैजना धान झार्न थाल्नु भइसक्यो, तलतिर सबै धान झार्दै हुनुहुन्छ र हाम्रो पनि अब यहाँदेखिबाट यो माथिसम्म धान झार्नुपर्ने हुन्छ। दिउँसोको लगभग 12 11:30 भइसक्यो। अब धान झार्नलाई आज दिनभरि अब यतिखेर सुरु हुन्छ। अब बेलुका 4-5 बजीसम्म 6 बजीसम्म काम हुन्छ, ननस्टप काम हान्नुपर्ने हुन्छ। यति सबै सकेर धान बोकेर घर लग्नुपर्ने हुन्छ। तर आज हामी काम गर्नलाई चाहिँ जम्मा दुईजना मात्र भयौँ, मान्छे बोलाएको अहिलेसम्म आएको छैन। अब मान्छे आएपछि लगभग 4-5 जना 6 जना भइन्छ, त्यस पछाडि हाम्रो काम ननस्टप सुरु हुन्छ। अब यो सबै यो हामीले मुठा बाँधेर मुठा ठिक पारेका छौँ। अब यो सबै धानलाई मुठा बाँध्नुपर्छ। यो सबै मुठा बाँधिसकेपछि यसलाई बोकेर यो माथि लाने अनि झ्याम्की झ्याम मुठा बाँध्नु, के भन्छ, मुठा बाँधेर झार्नुपर्छ, ढुङ्गामा हान्नुपर्छ धानलाई झ्याम्की झ्याम। यहाँ हाम्रो बुबा सुरु भइसक्यो मुठा बाँध्नलाई। यसरी मुठा बाँध्ने सबै, यसरी मुठा बाँधिसके पछाडि अनि अँगालो बोकेर यो माथि यो केराको बोटभन्दा माथिल्लोपट्टि हामीले खलो ओछ्याएको छौँ, त्यहाँनिर धान झार्ने हो। यहाँ पनि धान झार्दै हुनुहुन्छ, यो हाम्रै पल्ला घरको। अनि यता पनि धान झार्दै हुनुहुन्छ, सबैतिर धान झार्ने काम छ आज। अब लगभग यतातिर चाहिँ बाँकी रहेछ धान काट्न अलिअलि। यो साइडमा चाहिँ धान झारेर धान काटेर लगभग सकिसकेको जस्तो छ, तर यति चाहिँ बाँकी रहेछ धान काट्न, किनकि यहाँ अलि हरियै छ, सायद पछि छरेको पछि रोपेको धान होला, त्यही भएर। अब टक्क लाएर यो सबै धान आज झारिसकेपछि धान झार्ने काम हाम्रो सकिन्छ। र यो धान झारिसकेपछि यो खेतमा हामीले ट्र्याक्टर लगाएर केराउ, तोरी, गहुँ अब के के हुन्छ सबै छर्नुपर्ने हुन्छ। फेरि काम एकदम अब यो मङ्सिर आज कार्तिक भयो, 30 गते भयो, भोलिबाट मङ्सिर लाग्छ। अब मङ्सिरभरि नै काम हुन्छ लगभग, किनकि यहाँ काम सकेपछि माथि अरू अरू खेतहरू हुन्छ, अरू बारी छ, अन्त पनि काम छ। धान सकेपछि त्यहाँ मास तिल झार्ने, फेरि मास तिल झारिसके पछाडि सबैमा गहुँ, तोरी, केराउ, आलु रोप्नुपर्ने हुन्छ फेरि। भन्दाखेरि यो अब एक महिना चाहिँ सबै प्याक हो, कामै काम हुन्छ। अनि फेरि पुस माघ फागुन 3 महिना फेरि काम खासै हुँदैन। त्यस्तो छ गाउँघरमा खेतीपाती यस्तै हुन्छ सबैतिर। अहिले भनेको त्यही हो, घाम लागेको छ मजाले, घाम एकदम न्यानो घाम छ, जाडो महिनाको घाम, खासै गर्मी छैन। काम गर्नलाई गाउँमा यस्तै हो, मजा आउँछ। ल्याइसक्यो अँगालोमा। अब यो यसरी समाएर यहाँ ढुङ्गा छ, यसरी झ्याममा हान्नुपर्छ, यसरी। ल धान झरिसक्यो यहाँ सबै। अब यो पराललाई यसरी फ्याँक्ने।
उता फाल्ने।
घाम त लागेको छैन, न्यानो लागेको छ, तर घाममा काम गर्दाखेरि चाहिँ गर्मी हुने, पसिना आउने, एकदम चिलाउने यो धान झार्ने काम। अब यति चाहिँ झारेँ मैले। अब यहाँ मुठा सक्यो, अब मुठा लिन जान्छु म होइन, किनकि आज खेतालाले धोका दिए, काम गर्ने मान्छे आएनन्, एक्लै परियो। अब म खेतमा आफै गएर ल्याउनु पर्यो अँगालो, आफै धान झार्ने, अलिकति समय चाहिँ लाग्ने भयो। भर्खरै यति यति झारेँ भर्खर। यो धान झार्नलाई खेताला नआएर चाहिँ एक्लै भइयो। अब यो यहाँनिर मुठा छ बाँधिराख, यसलाई अब यसरी यहाँ अँगालो बाँध्ने, यहाँनिर राख्ने सबै धान। हजुर झर्ने बिस्तारै गर्ने। ल यसरी ट्याक्क लाएर यो बाँधेको मुठालाई एक अँगालो बनाउने यहाँ ल्याएर यसरी। ल यहाँ नलान सकिँदैन, यसलाई झ्याप्प बोक्नुपर्छ अब। ल यो मोबाइल उ गरिदिनु त, देखाइदिनु यहाँ मलाई देखाउनु। ल यसरी हो, यतिकै यहाँ हेर्नु त, उता क्यामेरा छ यतापट्टि। अनि नजिक आउनु न, यसलाई झरप्प लाएर बोक्ने।
यसरी बोक्ने, ल दिनु त, यसरी बोक्नु पर्यो। यसरी बोकेर टक्क अब जाने, उकालो लाग्नु पर्यो। बाटो फेरि अलिक काल्ना काल्ने हुन्छ गाउँ खेतमा, यसलाई चाहिँ टारी खेत भन्छ। टारी खेतमा यस्तै हो। यसरी मुन्टो बङ्गाउने अनि टक्क यस्तो यो काल्ना उक्लिनु पर्यो है। यतातिर खोल्सा छ अरे लड्यो भने यसरी यहाँ उक्लिने अनि फेरि पलाएर बोक्नुपर्ने हुन्छ। यहाँ खलोमा ल्याउने। अब यसलाई यतापट्टि फर्काउनु पर्यो। ल झ्याप्प लाएर अब यसलाई झार्नुपर्छ। हिजो म एक्लैले धान झारिसकेँ अलिकति, यति 4 धोक्रा धान, यो 4 धोक्रा धान हिजो मैले एक्लै झारेँ। अब आज पनि अब धान झार्दै हो। 3 2:30 बज्यो, 11 11:30 धान झार्न लागेँ। आज चाहिँ एकजना खेताला आउनुभएछ, हिजो त अब आउनु भएन। अनि हिजोकै भिडियो आधी थियो र आज त्यसलाई कन्टिन्यू गर्दै हो, किनकि धान हिजो झारिसकिएन। आज झारेको धान यहाँ छ, यति धान झारियो आज। ल अब सकिन पनि लाग्यो, पराल यता छ, पराल यति भएको छ, यति धान झारियो। अब यहाँ अब एउटा गरा बाँकी छ, टक्क यो नाम्लो र बोरा लाने परालको के भन्छ धानको अँगालो लिएर आउनुलाई। धान हिजो झारिसकिन्थ्यो, खेताला नआएर हिजो पनि अलिकति काम भयो, आज चाहिँ सकिन्छ, नत्र आज फेरि धुलो नहुने थियो नि त। एकै दिनमा सबै काम सकिन्थ्यो, आनन्द हुन्थ्यो। हिजो यो एउटा गरा अनि यो तल्लो गरा, यो एउटा र यो एउटा दुईवटा हिजो म एक्लैले गरिसकेँ, धान झारिसकेँ हिजो। अनि आज भनेको चाहिँ अहिलेसम्म चाहिँ कति गरियो भन्दा, अनि हिजो लास्टमा यो म गइसकेपछि बुवाले यो एउटा सानो सुरको चाहिँ बुवाले झार्नु भएको, आज चाहिँ यो एउटा यो झारिसकियो, यो एउटा सकियो अब। अनि यहाँ छ तल एउटा सानो, यो तल्लो सानो सुरको यो भयो, अनि यतापट्टिको यो भयो, यति झार्यो आज। अब यति बाँकी छ, आज यति छ भनेपछि यो अब 1 घन्टा जस्तोमा सकिन्छ। अँगालो आफै बोक्ने आफै झार्ने यस्तो छ। हिजो सकिने काम आज फेरि गर्नु पर्यो। मुठा बाँध्ने बुबा एक्लै हुनुहुन्छ यहाँ। यति सकेपछि आजलाई अब 1 घन्टामा झारी सकिन्छ। त्यसपछि धान बोकेर फेरि माथि घर लानुपर्छ। भन्दा 5 6 5 बज्छ आज सकिँदाखेरि। लगभग 3जनाले धान बोक्यो भने नि हिजो 4 धोक्रा भयो भने आज 8-10 धोक्रा हुन्छ, भन्दा 12 धोक्रा जति हुन्छ। 3जनाले 4-4 खेप आउने भयो, बोक्नुपर्छ। यो हिजो धान झारेर यो ज्यान पुरै दुखी छ, यस्तो यो हातको पाखा यो पाता ज्यान कम्मर सब ढाड दुखेर आज बल्ल बल्ल गरिरहेको अलिअलि काम गर्न गाह्रो। धेरै पछि धान झारेको, सधैँ गरे भए बानी पर्थ्यो, कहिले काहीँ गरेर यस्तो भएको। यहाँ अरू पनि धान झार्दै हुनुहुन्छ, तलतिर पनि धान झार्दै हुनुहुन्छ यहाँनिर। यता सबै धान झार्ने मारामार छ बिटा लाउने। यहाँनिर बस्नुभएछ शीतलमा, यता धान झार्दै हुनुहुन्छ। यहाँ चाहिँ कतिजना, दुईजना, एकजना धान बोक्ने, एकजना बोक्ने, एकजना झार्ने यतापट्टि। यहाँ नि सकिन लागेको छ, यो एउटा बाँकी रहेछ, यो भयो। यतापट्टि सबैजना यतापट्टि शीतलमा बसिया गाउँको यो सबै अब लगभग लगभग सकिसक्यो। अब लगभग 80% चाहिँ धान झारिसकिएछ गाउँमा। यो भयो। अब मङ्सिर आज 1 गते भनेपछि मङ्सिर 1 गते हुँदै धान लगभग सकिसक्यो। अब यति बाँकी रहेछ धान झार्नलाई, काट्नलाई। यो देखिएको यति यहाँ छ, यहाँ छ, यति 3 ठाउँमा बाँकी रहेछ अब, नत्र टोटलमा 80% चाहिँ धान झारिसक्यो आजको दिनसम्म लगभग। भन्दा अब यति धान झार्यो, अब फेरि काम अब फेरि सुरु हुन्छ, मल बोक्ने, आलु लाउने, गहुँ छर्ने, तोरी छर्ने काम एकदम हुन्छ, मङ्सिरभरि नै काम हुन्छ। ल फाइनल्ली धान झारिसकियो। अब घाम पनि ट्याक्क अस्ताउनु लाग्यो, बेलुका हुन लाग्यो। यति धान झार्यो आज, यति धान झार्यो, पराल यहाँ थुप्राइयो, यहाँ हामी छौँ। अब यो सबै सफा गरेर वरिपरि यो धुलोहरू सफा गरेर धान उठाएर चाहिँ बोक्नुपर्ने हुन्छ, माथि लानुपर्ने हुन्छ घरमा, होइन? पऱ्यो नि त्यही। ल धान झारिसक्यो, अब यो सबै धान उठाएर बोकेर लान्छौँ। उठाएर अब एकदम बेलुकासम्म धान बोक्नुपर्छ। Bye bye.